नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को कम्पल्सरी म्याथको लेसन 3 ग्रोथ एन्ड डिप्रिसिएसनको एक्सर्साइज 3.1 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ है। यो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नुहोला। हजुरलाई म हजुरको एसईई एक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसनहरू पनि भन्नेछु है त। यो भिडियोमा क्वेसन नम्बर 1 मा हामीलाई सुरुमा ए नम्बरमा भनेको छ, if the present population of a locality is P, the population after T years is PT and yearly population growth rate is R percent, write the formula to find PT भनेर भनेको छ। एकदमै यो फर्मुला थाहा छ भनेपछि पुरै एक्सर्साइजै बन्छ भनेर बुझ्नुहोस्। यो फर्मुला नै थाहा छैन भने केही पनि बन्दैन। सो हजुरले चाहिँ यो फर्मुला त जान्नै पर्छ। के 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 दिएको हुन्छ, जुन यो पिटी छ नि, यो पिटी भनेको चाहिँ पपुलेसन हो। टी इयर्स पछिको पपुलेसनलाई हामीले पिटी भन्छौँ है। अनि अब हामीलाई थाहा छ आर भनेको त यहाँ ग्रोथवाला पढ्दैन, डिप्रिसिएसनको अर्को एक्सर्साइज छ। सो यो ग्रोथवाला एक्सर्साइज हो। सो यहाँ ग्रोथ रेट जुन छ, ग्रोथ रेटलाई हामीले आर भन्छौँ। अनि जो इनिसियल पपुलेसन हुन्छ नि त, सुरुको प्रेजेन्ट पपुलेसन है अथवा इनिसियल पपुलेसनलाई त्यसलाई चाहिँ हामीले भन्छौँ पी है। अनि त्यहाँ टाइम त अब टी इयर्स नै भइहाल्यो, टी नै भइहाल्यो। अब त्यस्तो केसमा है पिआरटी दिएको केसमा अनि पिटी फाइन्ड गर्ने फर्मुला लेख भनेको here we know के थाहा, हामीलाई के थाहा छ त, population after T years PT is equal to के हुन्छ त, P times 1 plus R upon 100 को होल पावर टी हुन्छ भनेर हजुरलाई त थाहा नै छ नि है विद्यार्थी भाइ बहिनीहरू। यो फर्मुला याद गरिदिनु होला है, ठिक छ नि। ल त्यसपछि क्वेसन नम्बर बीमा, if the number of tigers in Chitwan National Park in 2079 BS is X। अब हेर्नु होला है, चितवन नेसनल पार्कमा 2079 विक्रम सम्वत 2079 सालमा चाहिँ टाइगर्स कति रहेछन्, एक्सवटा। एक्स भनेको थाहा छैन, एक्स छन्। नम्बर अफ टाइगर्स कति छन् त, एक्स छ है। अनि annual growth rate of tiger is R percent। अब ग्रोथ पनि होला नि त, बच्चा पनि त जन्मला टाइगरले हो, त्यो ग्रोथ रेट चाहिँ जुन छ त्यो चाहिँ के छ त, आर पर्सेन्ट छ। अनि चाहिँ then what will be the number of tigers after N years। N years भनेको थाहा छैन कति इयर्स छ, तर त्यो एन इयर्स भन जस्तै टी इयर्स हुन्छ नि त, जस्तै त्यस्तै एन इयर्स पछि चाहिँ टाइगरको सङ्ख्या कति होला भन्न खोजेको हो। सेम यस्तै हो यसमा पनि। अब यहाँनिर here number of tigers after N years, N years भनेपछि जस्तै यहाँ टी इयर्स भनेपछि, टी इयर्स भनेपछि यहाँ टी थियो अनि यहाँ टी थियो नि, सेम तरिकाले यहाँनिर एन इयर्स भनेपछि है, एन इयर्स भनेपछि एउटा त यो टीको ठाउँमा एन लेख्ने अनि यो टीको ठाउँमा पनि एन लेख्ने है। अनि चाहिँ यसमा त हाम्रो जुन प्रेजेन्ट पपुलेसन कति दिन थियो त, जस्तै पी थियो, इनिसियल पपुलेसन पी थियो। यसमा चाहिँ के छ भन्दाखेरि जुन चितवन नेसनल पार्कमा चाहिँ है 2079 बिएसमा चाहिँ कति छन् त टाइगरहरू, एक्स छन्। सो इनिसियल पपुलेसन तिनीहरूको एक्स छ। सो यहाँनिर यो पीको ठाउँमा हामीले कति लेख्नु पऱ्यो, एक्स लेख्नु पऱ्यो है त। अरू सब कुछ सेमै हो, यो फर्मुला मात्र लेख भनेको है। त्यसपछि क्वेसन नम्बर सीमा सोधिएको यो क्वेसन एक्जाममा पनि सोध्न सक्छ, हजुरले चाहिँ राम्ररी याद गरेर राख्नु होला है त। के भनेको छ सुरुमा हेरौँ त, the growth rate of foreign employment from Nepal of the first year, second year and third year are respectively R1%, R2% and R3 percentage है। Write the formula to find the number of employees after 3 years है। अब यहाँनिर हामीलाई चाहिँ के भन्यो भन्दाखेरि यहाँ मेन कुरा बुझ्ने कुरा भनेको चाहिँ यहाँ तिनवटा ग्रोथ रेटहरू दिएको छ है। हेर्नुहोस् त, R1%, R2% अनि R3%। अनि हामीलाई के सोधेको छ भन्दाखेरि के भनेको छ, फर्मुला लेख भनेको छ। के को फर्मुला त, find the number of employees after 3 years। 3 years पछिको त्यो नम्बर अफ इम्प्लोइज निकाल्ने फर्मुला लेख भनेको। जब हामीलाई अलग अलग यहाँनिर ग्रोथ रेट दिन्छ, जस्तै अगाडिपट्टि इन्ट्रेस्ट रेट थियो होइन, लेसन 2मा इन्ट्रेस्ट रेटहरू थियो, हो त्यस्तै यसमा पनि ग्रोथ रेटहरू दिएको छ अलग अलग भनेपछि हामीले यो फर्मुला युज गर्छौँ भनेर हजुरलाई क्लासमा सर म्यामले पढाएकै होला। त्यही फर्मुला युज गर्ने। यसमा चाहिँ अलग अलग पर्सेन्टेज दिएको बेला कुन फर्मुला युज गर्नुहुन्थ्यो त्यही फर्मुला युज गर्ने। सो अब यहाँनिर चाहिँ the number of employees after 3 years P3, 3 years पछि P3 को लागि के गर्नुपर्छ त, पी इनिसियल पपुलेसन त लेख्नु पऱ्यो होइन, पी अनि चाहिँ के त 1 plus R1 by 100 अनि त्यस्तै 1 plus R2 by 100 अनि त्यस्तै 1 plus R3 by 100। यो फर्मुला हजुरलाई थाहा नै छ ल, यो बेसिक कुराहरू फर्मुलाहरू नै छ। अब मेन अलिअलि क्वेसनहरू अब सुरु भइरहेको छ। क्वेसन नम्बर 2मा जाउँ अहिले चाहिँ। क्वेसन नम्बर 2 को एमा if death rate is less than birth rate है, डेथ रेट है त, जुन मृत्यु हुने रेट छ त्यो डेथ रेट चाहिँ के छ त, लेस छ, को भन्दा त, जन्म हुने रेटभन्दा, बर्थ रेटभन्दा। Of a country does the population of the country increase or decrease। ल भन्नुहोस् त, यदि जुन मर्नेवालाको सङ्ख्या जन्मनेवालाको भन्दा सङ्ख्या भन्दा मर्नेवाला जति छन् नि त, त्यसको मर्नेवाला दर, मृत्यु दर चाहिँ त्यो जन्म दरभन्दा कम भयो भनेपछि है, भनेपछि मृत्यु कम भयो के भनेपछि के होला त, जनसङ्ख्या बढ्ला कि घट्ला त, बढ्ला नि।
कम मऱ्यो भनेपछि त बढ्ला नि जनसङ्ख्या हो। त्यही भएर चाहिँ अब यहाँनिर के होला त्यसको आन्सर चाहिँ? सो यहाँ if death rate is less than birth rate है, डेथ रेट चाहिँ लेस भयो बर्थ रेट भन्दा, त्यस्तो अवस्थामा चाहिँ of country, then the population of that country increases। Population के होला त? इन्क्रिज होला है। क्वेसन नम्बर बीमा, 1 year ago the price of a sack of 25 kg rice was 1500, Rs 1500 थियो है त। एक वर्ष अगाडि चाहिँ 25 किलोको जुन चामलको बोरा थियो, त्यसको चाहिँ प्राइस कति थियो त? त्यसको प्राइस कति? आरएस 1500 थियो है। As the price has increase 10% per annum, यहाँ इन्क्रिज जुन रेट छ नि त, त्यो पनि दियो, आर दियो है। How much does the sack of 25 kg rice cost now? एक वर्ष पहिला कति थियो भन्दाखेरि 1500 पर्थ्यो, 1500 पर्थ्यो 25 केजीको राइसको कट्ठालाई है। अब त्यसको चाहिँ जुन इन्क्रिज रेट छ होइन, त्यसको जुन प्राइस छ नि त, प्राइस त बढ्छ होइन, महँगाई बढिरहेको छ। सो यहाँनिर चाहिँ इन्क्रिज रेट चाहिँ कति छ? 10% छ भनेपछि अब यहाँ अहिले चाहिँ कति होला भनेको, एक वर्ष पछाडि अहिले कति होला भन्न खोजेको। त्यसको लागि सजिलो छ। Price of a sack of 25 kg rice now भनेको त्यो अहिलेको प्राइस भनेको एक केही समयपछिको होइन, टाइम पछिको प्राइस। सो पिटी। सो यसको फर्मुला हामीलाई थाहा नै छ, त्यही फर्मुला लेखेको है, माथिकै formula P times 1 plus R upon 100को whole power T। P भनेको त्यही इनिसियल प्राइस कति थियो, यति थियो। अब 1 प्लस are भनेको चाहिँ यहाँ 10% छ, सो 10 लेख्ने, 100को 100। अनि टाइम भनेको कति हो त? 1 हो। सो यहाँ 1 लेख्ने, किनकि एक वर्ष अगाडि 1500 थियो, अहिले कति छ भन्दाखेरि एक वर्ष पछाडि कति छ भन्न खोजेको। सो टाइम चाहिँ 1। सो आन्सर कति भयो त? आरएस 1650 भयो है त। अहिले यतिमा पाइन्छ त्यो चामलको कट्ठा अथवा चामलको बोरा। ल, त्यसपछि क्वेसन नम्बर 3 ए। क्वेसन नम्बर 3को एमा चाहिँ according to the census 2021 होइन, 2021को जनगणना अनुसार the population of a city was 5,18,452 होइन। कुनै एउटा सिटीको चाहिँ पपुलेसन कति थियो त? यति थियो है त। 2021मा चाहिँ यति थियो। If the growth rate was 4.5% per annum, growth rate चाहिँ कति त? 4.5% पर एनम हो भने what will the population of the city after 3 years? 3 वर्ष पछाडि चाहिँ त्यसको त्यो सिटीको पपुलेसन कति होला, त्यो निकाल्नु छ। अब हेयर हामीलाई थाहा भएको कुराहरू लेखिहालौँ। Initial population of the city, सुरुको पपुलेसन भनेको यो 2021को पपुलेसन यति छ नि त, यो पी भन्ने है त। इनिसियल पपुलेसन, इनिसियल केही पनि कुरा गरिरहेछौँ, इनिसियल प्राइस होला चाहे जे पनि होला, त्यसलाई हामीले पीले यहाँनिर के गर्ने, सिम्बोल भनेको सिम्बोल दिने, पी, त्यसको सिम्बोल पी दिने है। त्यसपछि यसलाई चाहिँ जस्ताको त्यस्तै लेखेँ, किनकि अब यसको भ्यालु त त्यति नै हो नि त, यो लेखिहाल्यौँ। त्यसपछि ग्रोथ रेट पनि थाहा छ हामीलाई होइन। So population growth rate R भनेको चाहिँ कति त? 4.5% per annum। Time पनि थाहा छ 3 years, so time 3 years। So we know that the population of the city after 3 years PT equal to कति हुन्छ त पपुलेसन? अब फर्मुला निकाल्नु, पहिला फर्मुला लगाउनु पऱ्यो, त्यसपछि भ्यालु निकाल्नु पऱ्यो। सो फर्मुला, सो यो छ P times 1 plus R upon 100को whole power T। So P भनेको चाहिँ यो छ, भ्यालु पुट गरेको, आरको ठाउँमा चाहिँ 4.5, टाइमको ठाउँमा 3। यसलाई क्यालकुलेट गर्नु होला, यति आउँछ है त। हजुरले क्यालकुलेटरको प्रयोग गर्नु होला, मजाले आउँछ। यसरी यो लेख्नु होला 51, त्यसपछि 8 84 अनि 52 है त, 52। यति टाइप गरिसकेपछि ब्राकेट सुरु, 1 plus 4.5 by 100 होइन, यसरी गर्दा नि हुन्छ, योवाला फ्रेक्सनवाला योवाला युज गर्दा पनि हुन्छ बटन। अब त्यसपछि ब्राकेट क्लोज अनि पावरमा 3 लेख्नु छ, सो पावरमा 3। यति लेखिसकेपछि इक्वल टु थिच्दाखेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा कुरा अझ पनि अर्को के ध्यान दिनु होला भन्दाखेरि, जस्तै मानौ 1.5 पिपुल छ भन्दा मिलेन होइन, डेढ मान्छे त हुँदैन नि, या त दुई मान्छे होला, या त एक मान्छे होला, या त चार मान्छे होला, या त 10 मान्छे होला, या त 1 करोड मान्छे होला होइन, त्यो आधा मान्छे त हुँदैन नि। जस्तै यहाँ पोइन्ट पछि आन्सर आउनु भनेको के त, यो मान्छे पुरा नै भएन, एक नै भएन, आधै छ। अब त्यो यसलाई चाहिँ के गर्ने त भन्दाखेरि बढाएर लेख्ने है। यो लेख्ने नि, यतापट्टिको यो 39 छ, 39लाई चाहिँ एक बढाइदिने, 40 बनाइदिने, त्यही भएर यहाँ 40 आएको, ठिक छ नि। यसरी गर्नु होला है, यो पोइन्टमा नराख्नु होला आन्सरलाई। जस्तै 1.5 आयो भनेपछि 1.5लाई चाहिँ 2 बनाइदिने है, 1.9 आयो भने त्यसलाई पनि 2 बनाउने है। ल, राउन्ड अफ गर्ने हजुरलाई थाहा छ होला। ल, अनि मान्छेको केसमा त विशेषै गर्ने, राउन्ड अफ गर्नै पर्यो है। अब यहाँनिर ध्यान दिनु होला यो क्वेसनमा सुरुमा त यहाँनिर मैले यहाँनिर हेर्नुहोस् त 15% छ, हजुरको बुक चेक गर्नु होला कति पर्सेन्ट लेखिएको छ, I think 5% छ होला। यो ठाउँमा चेक गर्नु होला है, मेरो बुकमा 5% थियो, पछि मैले नेपाली मिडियमको बुक हेरेको थिएँ, सो त्यसमा चाहिँ 15% छ। अनि फेरि आन्सर मिलेन, त्यही भएर चेक गर्दाखेरि चाहिँ यहाँ 15% रहेको रहेछ। सो यहाँनिर 15% लेखेको, हजुरले पनि चेक गरेर सच्याउनु होला यहाँ 15 है। नसच्याउँदा पनि आन्सर त बन्छ नै, निकाल्न सकिन्छ, तर त्यो ठ्याक्कै सही क्वेसन भनेको यहाँ 15 हो। सो यहाँ 15 लेख्नु होला है, अरू ठिकै छ। ल हेर्नुहोस् त, a landlord made an agreement with a businessman to increase the rent 15% per annum है। अब यहाँ ल्यान्डलर्डले होइन, जुन जग्गा धनी छ, जग्गा धनीले के गरेछ त, अग्रिमेन्ट बनाएछ है एउटा बिजनेसम्यानसँग। के को अग्रिमेन्ट भन्दाखेरि चाहिँ रेन्ट बढाउँछ, रेन्ट त्यो जग्गाको रेन्ट चाहिँ के हुन्छ, त्यो सटर रहेछ होइन, त्यो सटरको रेन्ट चाहिँ प्रत्येक वर्ष 15%ले इन्क्रिज गर्छ भन्ने अग्रिमेन्ट गरेछ होइन, सम्झौता गरेछ। If the rent of a shutter is Rs 10,000 now, अहिले चाहिँ त्यसको रेन्ट कति छ त, इनिसियल रेन्ट 10,000 रुपिज छ भनेपछि what will be the rent after 3 years, 3 वर्ष पछाडिको रेन्ट कति होला। So here initial price of shutter, initial price कति छ त सटरको, यति छ नि, पी भनेको 10,000। Rent, the rate of rent increment होइन, त्यो रेट कति छ त इन्क्रिमेन्ट हुने रेन्टको, त्यो 15% छ, त्यो 15% आर भनेको 15%। अनि टाइम कति छ त, 3 इयर्स पछाडिको निकाल्ने नि, सो त्यही टाइम युज गर्ने है त, 3 इयर्स। सो now हामीलाई के निकाल भनेको rent, the rent of shutter after 3 years निकाल भनेको पिटी निकाल भनेको, त्यसैको फर्मुला लगाउने, भ्याल्यु पुट गर्ने। पी भनेको 10,000 हो नि, पीको ठाउँमा 10,000, आर भनेको 15, आरको ठाउँमा 15, टाइम भनेको चाहिँ 3 छ, सो टाइमको ठाउँमा 3। यसलाई क्यालकुलेट गर्दाखेरि यति आन्सर आउँछ। ल ठिक छ। ल अब क्वेसन नम्बर सीमा the growth rate of bacteria in curd is 10% per hour होइन, त्यो ग्रोथ रेट छ ब्याक्टेरियाको, प्रत्येक घन्टा 10%ले ब्याक्टेरियाहरू ग्रोथ भइरहेछन् है। If the number of bacteria at 6 AM, 6 एएममा चाहिँ है, 6 एएम बिहानको 6 बजे चाहिँ ब्याक्टेरियाको नम्बर कति रहेछ, 4 into 10 to the power 11 रहेछ। भनेपछि what will be the number of bacteria after 2 hours find, 2 घन्टापछि चाहिँ ब्याक्टेरियाको नम्बर कति होला त है। भनेपछि अब हामीलाई के के कुरा दियो त, इनिसियल नम्बर अफ ब्याक्टेरिया थाहा छ, 6 बजे कति थियो ब्याक्टेरिया, यति थियो। ग्रोथ रेट ब्याक्टेरिया जुन दहीमा चाहिँ कति छ त ब्याक्टेरियाको ग्रोथ भनेको 10% छ, सो 10%। टाइम कति त, अब टाइम हामीलाई चाहिँ हेर्नुहोस् त 2 आवर्स पछि भनेपछि टाइम भनेको 2 आवर्स भयो यहाँनिर है। Now the number of bacteria after 2 hours निकाल्नु छ, 2 आवर्स पछिको ब्याक्टेरियाको नम्बर कति होला त, त्यो भनेको पिटी निकाल्ने छ, त्यसैको फर्मुला युज गरेको। अब पी भनेको चाहिँ यति छ, पीको ठाउँमा चाहिँ त्यो, आर भनेको चाहिँ 10 छ, सो आरको ठाउँमा 10, टाइम भनेको चाहिँ कति छ 2, सो टाइमको ठाउँमा चाहिँ 2। यसलाई सब क्यालकुलेट गर्दाखेरि यति आन्सर आइहाल्छ, ठिक छ। यसलाई लेख्नु होला है, आएन भनेपछि वैज्ञानिक सङ्केतमा गएर मिलाएर लेख्नु होला है। यो आन्सर आएन, यति आन्सर आएन भनेपछि वैज्ञानिक सङ्केतमा लेख्नु होला, नलेख्दा पनि त्यति फरक त परेन, लेख्दाखेरि चाहिँ झन् राम्रो है। अब क्वेसन नम्बर 4 को एमा the population of a rural municipality before 2 years was 28,500। 2 वर्ष अगाडिको जुन गाउँपालिकाको यहाँनिर हामीलाई जनसङ्ख्या दियो कति रहेछ, यति रहेछ है। If the population growth rate is 2% per annum, growth rate पनि थाहा भयो 2% रहेछ भनेपछि then by how much is the population increase in 2 years है। 2 वर्षमा चाहिँ कतिले बढ्यो त पपुलेसन, त्यो निकाल्नु छ, कतिले बढ्यो है त, कति भयो होइन, कतिले इन्क्रिज भयो त्यो नम्बर फाइन्ड गर्नु छ। अब सजिलो एकदम यो पनि हेर्नु होला, इनिसियल पपुलेसन कति छ, यति थियो होइन, 2 वर्ष अगाडिको इनिसियल यति थियो। अब त्यहाँबाट ग्रोथ रेट हामीलाई थाहा छ यति हो 2%। टाइम भनेको यहाँ दिएकै छ 2 इयर्स। इन्क्रिज कति भयो त population, so increase population in 2 years होइन, ग्रोथ कति भयो त पिजी निकाल्नु पर्यो है, ग्रोथ कति भयो पपुलेसनको त्यो निकाल्नु छ। सो यसमा चाहिँ हामीले त्यो फर्मुला थाहा छ, -1 वाला फर्मुला युज गर्ने है। हजुरलाई क्लासमा सिकाएको होला सरले म्यामले, त्यो मानेर म अगाडि बढ्दैछु, यो फर्मुला हजुरलाई थाहा छ होला है। सो अब चाहिँ यहाँनिर चाहिँ पी भनेको चाहिँ हेर्नुहोस् त यति छ, सो पीको ठाउँमा त्यो भ्यालु राख्ने, आर भनेको चाहिँ कति हो 2 हो, सो आरको ठाउँमा चाहिँ 2 राख्ने, अनि टाइम भनेको चाहिँ कति हो 2 हो, सो टाइमको ठाउँमा 2 राख्ने है, -1 पनि लगाउने। कतिले बढ्यो कतिले त्यो घट्यो त्यस्तोवाला केस आयो भने -1 लगाउनै पर्छ कि, घट्यो भन्दा नि अब यहाँ बढेकै पाठवाला छ, अर्कोवाला अर्कैमै डिस्कस गरौँ होला होइन। कतिले बढ्यो, प्राइस कतिले बढ्यो त, जनसङ्ख्या कति बढ्यो त होइन, ब्याक्टेरियाको ग्रोथ कति बढ्यो त, त्यो कति बढ्यो भन्ने ठ्याक्कै नम्बर भन्न कि कति कति भयो होइन, 2 वर्ष पछाडि कति होला त्यो होइन, र कतिले बढ्यो त्यो निकाल भन्यो भने हामीले यो -1 वाला लगाउने है।
तर कति होला त 2 घन्टा पछाडि जम्मा कति होला, टोटल निकाल्नु छ भने माइनस वान वाला होइन, यहाँनिर ठ्याक्कै अब कतिले बढ्यो त्यो निकाल्नु छ भने माइनस वान वाला फर्मुला युज गर्ने भनेर हजुरले याद राखिराख्नु होला है। अब यसमा चाहिँ अब त्यो भ्यालु पुट गरेर चाहिँ यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि यति ठ्याक्कै आउँदैन, म एकचोटि देखाउँछु पनि हजुरलाई। 28,500 है, अनि चाहिँ त्यसपछि डबल ब्राकेट 1 प्लस 2 डिभाइडेड बाई 100 को स्क्वायर माइनस 1 यति गरेर चाहिँ ब्राकेट क्लोज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् त 1151.4 आउँछ। अब यो अलिकति मान्छे त देखियो यहाँ, सो यसलाई चाहिँ एक मान्छे भनेर मान्यौँ। सो यहाँनिर 1151लाई चाहिँ हामीले 2 भन्यौँ है त। यति एप्रोक्स भयो, यति एप्रोक्स लगभग लगभग यति चाहिँ के हुने रहेछ त 2 वर्षमा इन्क्रिज हुने रहेछ भनेर हामीले यहाँनिर भनिदियौँ है। अब क्वेसन नम्बर बीमा monthly fee of grade 10 of a school before 3 years was Rs 6,500 है। अब यहाँ ग्रेड 10 को होइन, क्लास 10 को चाहिँ कुनै एउटा स्कुलको के रहेछ त 3 वर्ष अगाडिको फी चाहिँ यति थियो, Rs 6,500 थियो अरे। If fees increase every year by 10% according to the rules and regulation of the school, अब यहाँ 10%ले चाहिँ के हुन्छ त फी इन्क्रिज हुन्छ भनेपछि then by how much has the fee increase in 2 years, कति 3 इयर्स, 3 वर्षमा चाहिँ कतिले फी बढ्ला त, त्यो कतिले बढ्ला भन्ने क्वेसन सोधेको। सो हामीले चाहिँ त्यो निकाल्नु पर्यो। सो here initial fee हामीलाई थाहा छ 3 वर्ष अगाडि यति थियो, यो लेखिहाल्यौँ। इन्क्रिज रेट कति छ यति छ, त्यो पनि लेखिहाल्यौँ। टाइम थाहा छ 3 इयर्स हो, सेम यही भनेको छ 3 इयर्स। अब हामीले चाहिँ increase fee in 3 years निकाल्नु पर्ने छ, पिआई इन्क्रिज त्यहाँ प्राइस कति भयो त होइन, इन्क्रिज फी कति भयो। सो त्यो फर्मुला लगाएको, त्यो इन्क्रिज नि माइनस वानबाट लगाएको, त्यसमा भ्याल्यु पुट गरेको जहाँ जेको भ्याल्यु दिएको छ। अब यसको आन्सर निकाल्दाखेरि यति आउँछ। सो यतिले चाहिँ फी बढेको रहेछ 3 वर्षमा है। अब क्वेसन नम्बर सीमा a land cost Rs 6 lakh at present, if the yearly increase rate of the price is 10% then how much will increase in the price of the land in 2 years find भनेर भनेको छ। एउटा ल्यान्ड छ, त्यसको चाहिँ अहिलेको प्राइस कति छ भन्दाखेरि यति छ, 6 लाख रुपिस छ। अनि एभ्री इयर चाहिँ त्यो कति पर्सेन्टले ग्रोथ, त्यसको प्राइस कतिले बढ्छ त 10%ले इन्क्रिज हुन्छ होइन। भनेपछि त्यसको चाहिँ अहिले 2 वर्ष पछाडिको, अब हामीले चाहिँ अहिले हामीले के गर्नु पऱ्यो, 2 इयर्स पछाडिको होइन, 2 वर्ष पछाडिको हामीले के गर्नुपर्ने छ त कतिले इन्क्रिज होला, 2 वर्ष पछाडि कतिले इन्क्रिज होला त्यसको प्राइस, त्यो निकाल्नु पर्ने छ। त्यो सजिलो सेम यसमा इनिसियल प्राइस दिएको छ यति हो, इन्क्रिज रेट पनि 10% भइहाल्यो, टाइम 2 इयर्स छ यहाँनिर। अब हामीले चाहिँ कतिले इन्क्रिज भयो त increase the price of land in 2 years होइन, पिआई, यो निकाल्नको लागि त्यही फर्मुला लगाएको, यसमा भ्याल्यु पुट गरेको पी भनेको 6 लाख रुपिज, are भन्ने चाहिँ 10 हो होइन, सो आरटी भनेको 2 हो। यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ आन्सर है। यतिले के भएछ त त्यसको प्राइस के भएछ इन्क्रिज भएछ भनेर हामीले यहाँनिर भन्न सक्यौँ। अब क्वेसन नम्बर 5 एमा the number of student studying in a university at present is 21,632. 2 years ago the number of students studying in the university was 20,000. What was the yearly increment rate भनेर हामीलाई इन्क्रिमेन्ट रेट भनेको आर सोधिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ अहिले है त अहिले चाहिँ कति छन् 21,632 छन्। अहिले 2 वर्ष अगाडि चाहिँ कति थिए भन्दाखेरि 20,000 थिए। 2 वर्ष अगाडि चाहिँ यति थिए, अहिले चाहिँ कति भइसक्यो यति भइसक्यो भनेपछि बढी छन् नि त हो। कतिले बढी छन् त्यो निकाल्नु छ। अब हामीले दिएको कुराहरू लेखौँ। Here initial number of student सुरुमा कति थिए 20,000 थिए, 20,000। अनि number of students after 2 years भनेको चाहिँ अहिले प्रेजेन्टमा कति छन् त होइन, 2 इयर्स पछिको पिटी भनेको दिएको छ यति हो, त्यो लेखिहालेँ। त्यसपछि टाइम पनि थाहा भयो 2 इयर्स अगो भनेपछि 2 वर्ष अगाडिको यहाँ 2 वर्षको डिफ्रेन्स छ, टाइम भनेको टी भनेको चाहिँ 2 इयर्स भइहाल्यो। हामीलाई इन्क्रिमेन्ट are सोधेको, इन्क्रिमेन्ट रेट are सोधेको हो। सो अब हामीलाई थाहा छ यहाँ पिटी दिएको बेला पिटीकै फर्मुला युज गर्नुपर्छ। सो पिटीको फर्मुला लेखेको, अब पिटीको भ्याल्यु भनेको यति छ, यो लेख्ने। अब पी भनेको चाहिँ 20,000, पीको ठाउँमा 20,000, यो सेम छ भित्रपट्टिको किनकि थाहा छैन आर त। अनि टाइम भनेको चाहिँ 2 इयर्स हो, टाइमको ठाउँमा 2 लेख्ने, टाइमको ठाउँमा 2 लेख्ने। यसलाई अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ। सो यसले चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्ने, त्यसपछि यो सेमै छ। यसलाई डिभाइड गर्दाखेरि भनेको यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि यति आउँछ, क्यालकुलेटरको युज गर्नु होला। त्यसपछि यो छँदैछ है। अब हामीले यहाँ गर्नुपर्ने भनेको यहाँ स्क्वायर छ भने यहाँ पनि स्क्वायर बनाउने, अब यो कतिको स्क्वायर हो त्यो निकाल्नु पर्यो है। यहाँ स्क्वायर छ भने यो पनि स्क्वायर बनाउने हो, तर यो कतिको स्क्वायर हो त्यो फाइन्ड गर्नु पर्यो। स्क्वायर फाइन्ड गर्नको लागि हामीले स्क्वायर रुटको प्रयोग गर्छौँ। स्क्वायर रुट लेख्ने अनि यो हान्ने 1.0816, यो टाइप गरिसकेपछि इक्वल टु थिच्दाखेरि हामीलाई थाहा हुन्छ यो कतिको स्क्वायर रहेछ, यो कतिको स्क्वायर रहेछ। ल है, रिभिल हुन्छ यसको आन्सर कति त 1.04, 1.04 को यो स्क्वायर रहेछ। सो योलाई चाहिँ हामीले के भन्न सक्छौँ 1.04 को स्क्वायर भन्न सक्छौँ, किनकि 1.04 को स्क्वायर हेरौँ त कति आउँछ, 1.04 को स्क्वायर कति आउँछ हेर्नुहोस् त, यो आयो कि आएन, यो सेमै त आयो, यो र यो आन्सर 1.04 को स्क्वायर रहेछ भनेको यसको ठाउँमा हामीले यो लेख्न आउँछ, त्यही भएर त्यसको ठाउँमा त्यो लेख्यो, यहाँ सेमै छ। अब यहाँ पावर इक्वल भयो भने हामीलाई थाहा छ हैन, इक्वल हुनको लागि पावर सेम छ भनेपछि बेस पनि सेम हुनुपर्छ। सो यो इक्वल टु यो लेख्ने। त्यसपछि अब हामीले यो प्लस वानलाई चाहिँ यो प्लस वान अर्को साइडमा लगेर माइनस गर्ने होइन, यो सेमै छ, माइनस वान भयो, are by 100 यहाँनिर बाँकी रह्यो। यसमा यो माइनस गर्दाखेरि 0.04, यो सेमै छ। आरको भ्यालु निकाल्नु छ भने डिभाइडमा भएको 100 अर्को साइडमा लगेर मल्टिप्लाई गर्नुपर्छ। सो 0.04लाई चाहिँ हामीले के गर्ने, मल्टिप्लाई गर्ने यो 100ले। त्यसपछि आर भनेको इन्क्रिमेन्ट रेट, are भनेको हामीलाई थाहा भयो कति हुन्छ त, मल्टिप्लाई गर्दाखेरि 4% आउँछ है त। आन्सर कति भयो, 4%, ठिक छ। त्यसपछि क्वेसन नम्बर बीमा the population of a rural municipality at the end of 2018 AD was 40,000. If at the end of 2020 AD the population increase to 44,100, then find the yearly population growth rate. हामीलाई population growth rate R find गर भनेको छ। अनि हामीले यहाँ के के कुराहरू दिएको छ भन्दाखेरि हेर्नु है, सुरुमा 40,000 थियो पपुलेसन, अनि कहिले त 2018 को एन्डमा चाहिँ 40,000 थियो, अनि चाहिँ अब यहाँ 2020 को एन्डमा चाहिँ कति भइसक्यो, 44,100 भइसक्यो। यसबाट बढेर चाहिँ यति भइसक्यो होइन, 40,000को पपुलेसन कति भयो, 44,100 भइसक्यो। अब हामीले चाहिँ यहाँनिर here initial population P भनेको यति थियो, अनि टाइम कति भयो भन्दाखेरि अब यसमा यो गर्ने 2020मा 2018 माइनस गर्ने, यसमा यो घटाउँदाखेरि कति त 2 इयर्स आउँछ, टाइम 2 इयर्स रहेछ। अनि पपुलेसन आफ्टर 2 इयर्स कति भयो त, पपुलेसन आफ्टर 2 इयर्स भनेपछि यहाँनिर 40बाट कति भयो त, 44,100 भएको हो नि त, त्यही लेख्ने पपुलेसन आफ्टर त्यो 2 इयर्स, 2 इयर्सको चाहिँ यो आन्सर भइहाल्यो, पिटी भनेको त्यति। त्यसपछि हामीलाई population growth rate R find गर भनेको हो। सो we know that हामीलाई के थाहा छ त, पिटीको फर्मुला थाहा छ, पिटीको फर्मुला थाहा छ। सो पिटीको फर्मुला लेखिहाल्यौँ। सो पिटी भनेको चाहिँ कति हो, यति हो। सो यसको ठाउँमा त्यो लेख्यौँ। पी भनेको चाहिँ कति, पी भनेको 40,000, पीको ठाउँमा चाहिँ 40,000। त्यसपछि 1 प्लस आर बाई 100को यो जस्तोको त्यस्तै छ। टाइम भनेको 2 इयर्स हो, सो टाइमको ठाउँमा चाहिँ 2 लेख्ने। त्यसपछि यसलाई अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ नि, हो त्यसले गरेको। त्यसपछि यो सेमै छ यतापट्टि, यसलाई यसले डिभाइड गर्दाखेरि यति आउँछ, यो सेमै छ। अब यहाँ स्क्वायर छ भने यहाँ पनि स्क्वायर बनाउनु खोज्ने हो, यो कतिको स्क्वायर हो त्यो फाइन्ड गर्नुको लागि हामीले क्यालकुलेटरमा स्क्वायर रुट 1.1025 यसरी टाइप गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 1.05। सो 1.05 को स्क्वायर भनेको चाहिँ यो हुन्छ। सो हामीले चाहिँ यसको ठाउँमा चाहिँ हामीले 1.05 को स्क्वायर लेख्न सक्छौँ है त, यो सेमै रहन्छ। त्यसपछि यहाँ स्क्वायर भनेको यो पावर सेम छ भनेपछि बेस पनि सेम हुन्छ, इक्वल हुनुको लागि हुनै पर्यो। त्यसो यहाँ चाहिँ यो इक्वल टु यो भइहाल्यो। त्यसपछि यो प्लस वान चाहिँ अर्को साइडमा गर्दाखेरि माइनस वान, यो त्यही भयो, अनि यो सेमै छ। यसमा माइनस गर्दाखेरि यति हुन्छ, यो सेमै छ। आरको भ्यालु निकाल्नु पऱ्यो भने आरको भ्यालु आरलाई लेख्ने, अनि डिभाइडमा भएको 100लाई अर्को साइडमा गर्दाखेरि मल्टिप्लाई हुन्छ, सो मल्टिप्लाई गर्ने यो, अनि उता जाँदाखेरि मल्टिप्लाई। सो are भने चाहिँ यो मल्टिप्लाई गर्दाखेरि चाहिँ 5% आउँछ है त, ठिक छ नि। ल सजिलै त थियो, इक्जाममा बढी आउँछ यस्तो क्वेसन, यो आर निकाल्ने टाइम निकाल्नेवाला क्वेसनहरू इक्जाममा चाहिँ अलिक बढी आउँछन्, सो ध्यान दिनु होला है यस्तो क्वेसनहरूमा। ल यसमा पनि सेम प्रोसेस हो, हजुरहरूले मजाले बुझिहाल्नुहुन्छ। हजुरले यहाँनिर चाहिँ दिएको कुराहरू मैले मजाले लेखिदिएको छु, त्यस्तो केही पनि फरक छैन, प्रोसेस सेम हो, हजुरले मजाले बुझिहाल्नुहुन्छ। यहाँ मैले एक क्वेसन मात्र पढेर हजुरलाई सम्झाइदिन्छु। 3 इयर्स अगो भनेपछि टाइम थाहा भयो 3 years. The price of per litre of oil was Rs 125 होइन, 3 वर्ष अगाडि चाहिँ 1 लिटर ओइलको, 1 लिटर तेलको चाहिँ प्राइस कति थियो भन्दाखेरि चाहिँ 125 थियो। Now the price has increase to Rs 216, 216 पुगिसक्यो, यतिबाट यति भइसक्यो है त। 3 वर्ष अगाडि पो यति थियो, अहिले त महँगाई बढेर यति पुगिसक्यो होला होइन। सो पर लिटर चाहिँ यति भइसक्यो। Then what is the inflation rate भनेर भनेको छ। इन्फ्लेसन रेट are निकाल्नु छ, इन्फ्लेसन रेट are निकाल्नु छ, हामीलाई एकदमै सजिलो छ, सेम प्रोसेस हो, टाइम 3 इयर्स छ, इनिसियल प्राइस कति छ त यति थियो, अनि price of oil per litre after 3 years, 3 वर्षपछि, 3 वर्ष पछाडिको प्राइस यति छ, अनि इन्फ्लेसन रेट are निकाल्नु छ। यो पिटीकै फर्मुला लगाउने, हजुरलाई स्क्रिनसट लिन मन छ लिनु होला है, पछि हजुरले चाहिँ बनाउँदाखेरि हेर्न सक्नुहुन्छ है, यो तल पनि छ, ठिक छ। ल त्यसपछि हामी अहिले अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन भनेको हाम्रो यहाँ 6 नम्बरको ए हो। सो 6 नम्बरको एमा चाहिँ हामीलाई चाहिँ the population of a village is 13,310 while the population growth rate of the village is 10% per annum. How many years ago was the population of the village कति त 10,000। भनेपछि अब हामीलाई चाहिँ जुन प्रेजेन्ट पपुलेसन चाहिँ कति छ भन्दाखेरि यति छ, अहिलेको ठ्याक्कै अहिलेको भर्खरको पपुलेसन यति छ, तर सुरुमा कति थियो त यति थियो। सो इनिसियल पपुलेसन पी भनेको चाहिँ 10,000 थियो होइन। अनि यहाँनिर चाहिँ ग्रोथ रेट कति छ त 10% दिएको छ, 10% लेखिहाल्यौँ। टाइम निकाल्नु छ है, किनकि हामीले how many years ago भनेको छ, कति वर्ष अगाडि चाहिँ तिनी त्यहाँ त्यो गाउँको चाहिँ यतिबाट अहिले पो यति छ त होइन, त्यो गाउँको कति वर्ष अगाडि चाहिँ 10,000 थियो त पपुलेसन, त्यो निकाल भनेको। टाइम what भइहाल्यो है। पपुलेसन आफ्टर टी इयर्स हामीलाई थाहा छ समय लाग्यो होला नि त हैन, यतिबाट यति पुग्नुलाई त केही समय लाग्यो भनेको टी इयर्स लाग्यो होला, केही समय लाग्यो होला। So population after T years दिएको हो यो चाहिँ है त, केही वर्ष समय, केही समयपछिको पपुलेसन दिएको। So we know that. So PT भनेको चाहिँ के हो, त्यो फर्मुला लगाउने है त, त्यो पिटीको फर्मुला। त्यसपछि पिटीको ठाउँमा चाहिँ अब पिटी भनेको चाहिँ यति हो, यसको ठाउँमा त्यो लेख्ने। पी भनेको चाहिँ कति हो, 10,000, पीको ठाउँमा 10,000, यो भित्रपट्टिको अब भ्यालु पुट गरेको आर भनेको 10 छ, सो आरको ठाउँमा 10, टाइम थाहा छैन। टाइम निकाल्ने क्वेसन पनि आउँछ है इक्जाममा, ध्यान दिनु होला। एउटा त आर निकाल्ने, एउटा टाइम निकाल्ने, बढी इम्पोर्टेन्ट आउने इक्जाममा बढी आउने क्वेसनहरू हो नि यो दुइटा। अब हामीले चाहिँ योलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ, यसले चाहिँ डिभाइड गरेर यतापट्टि, अनि यो चाहिँ अब यो भित्रपट्टिको मात्र क्यालकुलेसन गर्दाखेरि 1.1 आउँछ। हजुरले क्यालकुलेटरको प्रयोग गर्नुहोला है, 1 प्लस 1 यहाँ 10 बाई 100 गर्दाखेरि चाहिँ 1.1 आउँछ, टाइमको टाइम नै छ। त्यसपछि हामीले गर्नुपर्ने काम भनेको त्यही पुरानै काम हो है, यो डिभाइड गर्दाखेरि यति आउँछ नि, यो सेमै छ। त्यसपछि यहाँनिर यहाँ हेर्नुहोस् त, माथि टाइम छ भनेपछि हामीले यहाँ निकाल्ने हो कि पावरमा कति होला भनेर। अब यहाँ हेर्नुहोस् है, यहाँ बेस सेम छ भने यहाँ 1.1 छ भने यहाँ पनि 1.1 नै बनाउनुपर्छ, यहाँ जति छ नि त्यति नै बनाउने हो यहाँ पनि। सो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि 1.1 को पावरमा कति हो त्यो भनेको चाहिँ यति होला, 1.1 को पावरमा कति राखेपछि यति होला। त्यसको लागि हामीले क्यालकुलेटर प्रयोग गर्छौँ। सो 1.1 को पावरमा हामीले राख्छौँ, 1 राखेपछि त हुँदैन, 1 राखेपछि त त्यही आउँछ, 1.1 नै आउँछ। सो हामीले यो आन्सर कति राख्दाखेरि आउँछ त्यो हेर्नुपर्छ। 1.1 को पावरमा 1 राखेपछि त आउँदैन। सो अब हेरौँ 2 राखेर, 2 राख्दाखेरि कति आउँछ एकैछिन 2 राखेर हेरौँ। सो 2 राखेर कति आयो 1.21, हाम्रो आन्सर कति थियो 1.331। सो 1.21 आयो 2 राखेर। अब 3 राखेर हेरौँ है त, आन्सर मिलेन अहिलेसम्म, 3 राखेर हेरौँ। 3 राखेर हेर्दाखेरि चाहिँ हेर्नुहोस् त 1.331 आयो, यहाँ पनि 1.331 छ। सो 1.331 जुन आन्सर छ यो कसरी आउने रहेछ, 1.1 को क्युब गर्दाखेरि आउने रहेछ। सो हामीले के लेख्न सक्छौँ, 1.331 को ठाउँमा चाहिँ 1.1 को क्युब लेख्न सक्छौँ होइन। सो हामीले चाहिँ के गरिदियो, यसको ठाउँमा चाहिँ त्यही 1.1 क्युब लेखिदियौँ, यतापट्टि सेम छ। अब यहाँ हेर्दाखेरि यहाँ के छ त, बेस सेम छ भने इक्वल छ, अनि यहाँ बेस पनि सेम छ। सो बेस पनि सेम छ भने इक्वल हुनको लागि पावर पनि सेम हुनुपर्छ भन्ने हामीलाई थाहा नै छ। सो बेस सेम छ भने पावर पनि सेम हुने हो। सो टी भनेको चाहिँ 3 भइहाल्यो, टी भनेको 3 इयर्स। टाइम निकाल भनेको थियो त्यो हाम्रो चाहिँ 3 इयर्स भइहाल्यो। ल मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि हजुर अहिलेसम्म बुझिराख्नु भएको छ भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अहिले नै जानुहोस्, सबैले जति पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले गएर अहिले नै लाइकको बटन थिचिहाल्नुहोस्, लाइक गर्नुहोला। अनि यो भिडियो बनाउनको लागि धेरै मेहनत लाग्छ, भनेको एउटा भिडियो बनाउनको लागि धेरै काम गर्नुपर्छ अनि बल्ल एउटा भिडियो बन्छ। सो हजुरले हाम्रो मेहनतको लागि एउटा प्यारो कमेन्ट गर्नुहोला, त्यसको कारण चाहिँ हामीले मोटिभेसन पाउँछौँ। हजुरको एउटा कमेन्टले गर्दाखेरि हामीले मोटिभेसन पाउँछौँ। सो त्यो मोटिभेसनले गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तै भिडियोहरू हजुरको लागि डेली अपलोड गर्ने ट्राई गर्नेछौँ। सो एउटा प्यारो कमेन्ट गर्नुहोला र सँगसँगै भिडियो त हजुरले हेर्नुहुन्छ है, लाइक पनि गर्नुहुन्छ, तर हजुरले चाहिँ सब्सक्राइब गर्न किन भुल्नुहुन्छ? सो सब्सक्राइब पनि गर्नुहोला, सँगसँगै यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हाम्रो यो मेम्बर, हाम्रो यो फ्यामिलीको चाहिँ एउटा मेम्बर बन्नुहोस् है त। ल सब्सक्राइब गर्नुभयो, गर्नु भएन है, धेरै विद्यार्थीले सुन्नुभयो मैले भनेको कुरा तर गर्नु भएन। ल फटाफट जानुहोस्, लाइक गर्नुहोस्, एउटा मेरो लागि पछि प्यारो कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब अहिले क्वेसन नम्बर बीमा जाउँ। At the beginning of Baisakh the papaya plant was 4 meter high. If the growth rate of the plant is 4% per month, in how many months will the height of the plant be 4.3264 meter? अब वैशाखको सुरुवातमा त यति मिटर अग्लो छ त्यो पपायाको प्लान्ट, अनि त्यसको ग्रोथ जुन चाहिँ ग्रोथ रेट छ नि त्यो 4% हो भनेपछि होइन, पर मन्थ 4%ले के हुन्छ, इन्क्रिज हुन्छ त्यसको हाइट भनेपछि कति मन्थ पछि है, how many months will the height of the plant यति होला, त्यो प्लान्टको हाइट यति कति मन्थ महिनापछि भनेको टाइमै निकाल्नु। यसमा पनि सेम इनिसियल हाइट दिएको छ, पी भनेको 4 मिटर, ग्रोथ रेट पनि दिएको छ हामीलाई, ग्रोथ रेट are भनेको चाहिँ कति त 4% होइन। सो टाइम निकाल्नु पर्ने छ। अनि height of the papaya plant after T months कति होला त, त्यसको यहाँनिर चाहिँ यति दिएको छ, त्यही लेख्ने है त, यहीँ दिएको हुन्छ, हेर्नु मात्र जानुपर्छ। यो फाइनल हाइट हो नि, सो यो लेखिहाल्ने है त पिटी भनेको। त्यसपछि we know that हामीलाई यसैको फर्मुला थाहा छ, सो यसको फर्मुला लेख्ने, कति यहाँ भ्यालु पुट गरेको, जे जेको भ्यालु थाहा छ सबै यहाँ भ्यालु राख्ने होला है। त्यसपछि यसलाई चाहिँ हामीले के गर्ने भन्दा यो 4ले यता ल्याएर डिभाइड गर्ने, त्यसपछि यो भित्रपट्टिको यहाँ हाम्रो चाहिँ 1.04 हुन्छ अनि पावरमा टी, त्यो यसलाई डिभाइड गर्दाखेरि यति आउँछ अनि यो सेमै छ है त। त्यसपछि यहाँ 1.04 छ भने यहाँ पनि त्यही बनाउनु पर्छ। अब हामीले लेख्ने 1.04 क्यालकुलेटरमा लेख्ने अनि त्यसको पावरमा कति राख्दाखेरि यो आउँछ भनेर चेक गर्ने। 1.04 यसको पावरमा 1.04 को पावरमा चाहिँ 1 त नराख्ने, किनकि यो सेम भएको भए त यहीँ हुन्थ्यो, 1 नराख्ने 2 देखि राख्नु होला है त। 2 यसरी पावरमा चाहिँ स्क्वायर लेख्नु होला, यहाँबाट लेख्दा पनि हुन्थ्यो, मैले यहीँ लेखेँ है त, स्क्वायर राख्नु होला, यति राखेर हेर्नु होला कति आउँछ आन्सर? यो आयो, यो आयो, आयो, यो सेमै छ। भनेपछि यो भनेको त 1.04 को स्क्वायर रहेछ। सो यसको ठाउँमा चाहिँ हामीले 1.04 स्क्वायर लेख्न सक्छौँ है त। यो सेमै छ। अब यहाँ हेर्नुहोस् त, बेस सेम भयो भने पावर पनि सेम हुने हो। सो यहाँ टी भनेको चाहिँ कति इयर्स, सरी कति मन्थ्स छ? 2 मन्थ्स। सो टाइम भनेको चाहिँ कति त? 2 मन्थ्स। अब क्वेसन नम्बर 7 एमा the price of a plot of land is Rs 15,97,200 per anna. If the rate of increase in the price is 10% per annum, what was the price of the land per ropani before 3 years, find it भनेर भनेको छ। बुझाउँछु है, एकछिन हेर्नु होला। यहाँनिर अहिलेको जुन प्राइस छ नि त एउटा आनाको, एक आना जमिनको चाहिँ, एक आना जमिनको चाहिँ अहिलेको प्राइस यति छ है। अनि चाहिँ अब त्यसको चाहिँ जुन यहाँनिर इन्क्रिज रेट दिएको छ कति त 10% पर एनम भनेर चाहिँ इन्क्रिज रेट पनि दिएको छ। अब हामीलाई चाहिँ के भनेको छ, what was the price of the land per ropani, पर एउटा रोपनीको होइन, एउटा रोपनी पर एउटा प्रति रोपनीको जुन 3 वर्ष अगाडिको प्राइस कति थियो होला त्यो निकाल्नु पर्ने छ। अनि यहाँ एक रोपनी भनेको 16 आना हो, 16 आना हो भनेर दिएको पनि छ। सो हामीलाई एक आनाको छ भनेपछि हामीले 16 आनाको चाहिँ मल्टिप्लाई गरेर निकालौँ होला। पहिला हामीले एक आनाको 3 वर्ष अगाडिको प्राइस कति थियो त्यो निकाल्नु पर्यो। सो सुरुमा त here present price of price per anna, present price कति छ त भनेको केही समय पछाडिको प्राइस होला नि त। 3 वर्ष अगाडिको निकाल्नु छ भने 3 वर्ष पछाडिको त यति छ अहिले। सो प्रेजेन्ट प्राइस यति भइहाल्यो है। इन्क्रिज रेट are भनेको 10% दिएको छ। अनि टाइम हामीलाई चाहिँ थाहा छ 3 इयर्स हो। सो हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ इनिसियल प्राइस पर आना पनि निकाल्नु पर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ initial price per of 1 ropani land पनि निकाल्नु पर्ला। सुरुमा चाहिँ हामीले we know पीटीको फर्मुला लगाउँ, पिटी दिएको छ भने पीटीकै फर्मुला लगाउने। यसमा चाहिँ हामीलाई चाहिँ के गर्नु छ, पी निकाल्नु छ है। त्यसमा चाहिँ इनिसियल प्राइस निकाल्नु छ। अहिलेसम्म कहिले आर कहिले टी भन्थ्यो, अहिले चाहिँ पी भन्छ है त। आर र टीवाला एसईमा बढी आउँछ अनि पीवाला चाहिँ अलिअलि कम कमै आउँछ। यो पनि प्र्याक्टिस गर्नु होला, एकदमै सजिलै हो है त। यो भ्यालु राख्नु होला, यो पिटीको भ्यालु राख्ने यसमा चाहिँ। अब पी भनेको चाहिँ कति हो निकाल्नु पर्ने छ। अनि आर भनेको चाहिँ हामीलाई थाहा छ 10, अर्को ठाउँमा 10, टी भनेको 3 हो, सो टीको ठाउँमा 3। अब त्यसपछि यो सेमै छ, यो पी पनि सेमै छ। यति क्यालकुलेट गर्नु होला, क्यालकुलेटरमा यति आउँछ। अब मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा गर्दाखेरि डिभाइडमा जान्छ, सो यसलाई डिभाइड गर्ने, अब पीको भ्यालु आइहाल्छ। सो पी भनेको चाहिँ हामीलाई थाहा छ, पी भनेको के हो, इनिसियल प्राइस पर आना हो। सो इनिसियल प्राइस पर आना पी भनेको चाहिँ यो डिभाइड गर्दाखेरि कति आउँछ त, 12 लाख आउँछ होइन। 12 लाख आरएस रुपिज यति चाहिँ के रहेछ त, इनिसियल प्राइस रहेछ एउटा आनाको 3 वर्ष अगाडि। अहिले पो यति छ, 3 वर्ष अगाडि एउटा आनाको चाहिँ यति रहेछ। अब हामीलाई क्वेसनले के भनेको त, 3 वर्ष अगाडिको एक रोपनीको पर रोपनी एक रोपनीको रेट कति रहेछ भनेको त्यो प्राइस कति रहेछ त्यो निकाल भनेको होइन। सो प्राइस निकाल्नको लागि नाउ हामीलाई थाहा छ प्राइस अफ 1 रोपनी, 1 रोपनी भनेको चाहिँ 16 आना होइन, यहाँ माथि नै भनेको थिएँ है, 1 रोपनी भनेको 16 आना हो भनेर दिएको छ। सो यहाँ 1 रोपनीको प्राइस भनेको 16 आनाको प्राइस, एक आनाको त यति छ भने 16को त बढी होला भनेपछि यसलाई चाहिँ 16ले यो जुन प्राइस थियो यो प्राइसलाई चाहिँ 16ले मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि आरएस 1 करोड 92 लाख आउनेछ। यति हाम्रो चाहिँ आन्सर भइहाल्यो है। बुझ्नुभयो होला, एकदमै सजिलो थियो। क्वेसन नम्बर बीमा the price of land is Rs 2,66,200 per anna। यति चाहिँ पर आना, एक आनाको चाहिँ यति प्राइस रहेछ है त। अनि पछि if the rate of increase in price is 10% per annum, what was the price of land per ropani before 3 years, find it। यहाँ जे थियो सेम क्वेसन पनि त्यही जमिनकै कुरा छ है। अब तरिका पनि सेम अगाडिको जस्तै बनाए गरेर बनाउने होइन। प्रेजेन्ट प्राइस दिएको छ यति हो त्यो लेख्ने, अनि इन्क्रिज रेट पनि दिएको छ, टाइम हामीलाई 3 इयर्स भनिहाल्यो। अब इनिसियल प्राइस पर आना निकालौँ सुरुमा, त्यो निकाल्नको लागि हामीले यो पीको भ्यालु निकाल्नको लागि चाहिँ त्यो पिटीको फर्मुला लगाउने। यहाँबाट चाहिँ यो पल्लो पन्नामा गरे जस्तै सेम प्रोसेस गरेर यहाँनिर 2 लाख भ्यालु आउँछ। एक आनाको 2 लाख हो भनेपछि एक रोपनीको निकाल भनेको so initial price of 1 ropani land before 3 years, 3 वर्ष अगाडिको 1 रोपनीको निकाल्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 1 रोपनीमा 16 आना हुन्छ। सो 16ले मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ 32 लाख चाहिँ आन्सर भइहाल्यो है त। सजिलै त थियो नि है, ल सजिलै थियो, सरी। त्यसपछि चाहिँ क्वेसन नम्बर 8 को एमा when the urine of a patient was tested in a laboratory at 6 a.m., it was found that the number of bacteria 1 is 1 कति त 1 into 10 to the power 5. After that, it was tested at 6, 7 a.m., 8 a.m. and 9 a.m. and found that the increase rate per hour was 3%, 4% and 5% respectively. Find the total number of bacteria at 9 a.m. भनेर हामीलाई भनेको छ। अब यहाँ एउटा पेसेन्टको चाहिँ के भएको रहेछ त, युरिन टेस्ट भएको रहेछ होइन। त्यो टेस्ट गर्दाखेरि चाहिँ कहिलेको टेस्ट भएको रहेछ त, 6 एएममा टेस्ट भएको रहेछ। 6 एएममा चाहिँ टेस्ट हुँदाखेरि चाहिँ ब्याक्टेरियाको नम्बर चाहिँ नम्बर अफ ब्याक्टेरिया यति थियो भनेपछि हामीलाई के थाहा भयो त, number of bacteria at 6 AM P थाहा भयो, इनिसियल है त, इनिसियल नम्बर अफ ब्याक्टेरिया यति थियो हैन। यसलाई यो भनेको चाहिँ हाम्रो चाहिँ कति त 1 लाख है। त्यसपछि अब यहाँनिर चाहिँ अलग अलग 7 एएममा फेरि टेस्ट भएछ हैन। टेस्ट गर्दाखेरि चाहिँ हैन त्यो जुन ग्रोथ रेट थियो ब्याक्टेरियाको यति भएछ, 8 एएमको लागि यति पर्सेन्ट छ, 9 एएमको लागि 5% छ, अलग अलग पर्सेन्टेज दिएको छ। So rate of increase at 7 AM, 7 एएममा चाहिँ रेट अफ इन्क्रिज थियो त्यो R1 भन्यो, त्यसलाई चाहिँ यो 3%। त्यस्तै rate of increase at 8 AM R2 भनेको चाहिँ 4%, त्यस्तै 9 एएमको लागि चाहिँ R3 भनेको 5% हामीलाई थाहा भएको छ। अब हामीलाई चाहिँ total number of bacteria 9 एएममा कति होला त हैन, 9 एएममा कति ब्याक्टेरिया होला नि त्यहाँनिर त्यो निकाल्नु छ। सो त्यो भनेको पिटी निकाल्नु, केही समयपछिको पपुलेसन निकाल्नु छ है त। सो यहाँनिर पिटी निकाल्नु छ, नम्बर निकाल्नु छ है त, पपुलेसन होइन नम्बर भनौँ। सो we know that हामीलाई के थाहा छ, पिटीको फर्मुला थाहा छ, अलग अलग पर्सेन्टेज दिएको के छ, मैले अगाडि भनेको थिएँ हजुरलाई यो इक्जाममा आउन सक्छ है, इम्पोर्टेन्ट क्वेसन अलग अलग पर्सेन्टेज दिएको बेला भनेको थियो, त्यही फर्मुला, यो फर्मुला युज गर्ने, भ्याल्यु पुट गर्ने। यो 1 लाख थियो, सो 1 लाख, अनि यो R1 भनेको 3 हो, R2 भनेको 4, R3 भनेको 5 हो। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ यति आउँछ। यसलाई साइन्टिफिक नोटेसनमा लेखेको यो हजुरले बुझिहाल्नुहुन्छ, क्लास 8 पनि पढ्नु भएको थियो होइन। 1 पछि के लगाउने, यहाँनिर डेसिमल लगाउने, अनि यो जस्ताको त्यस्तै सार्ने, मल्टिप्लाई। डेसिमल पछि 1 2 3 4 5 डिजिट छ भने 10 को पावरमा 5 लेख्ने, बुझिहाल्नु भयो नि। 8 क्लासमा भुल्नु भएको थियो भने अहिले बुझिहाल्नु भयो होला है। ल त्यसपछि therefore the total number of bacteria at 9 AM is 1,12,476 भनेर यहाँनिर हामीले लेखिदियौँ। ल त्यसपछि क्वेसन नम्बर बीमा 3 years ago the population of a city was 1,50,000। In the following 3 years हैन the population increased by 2% in the first year, 4% in the second year and 5% in the third year. Find the present population of the city भनेर हामीलाई भनेको छ। 3 वर्ष अगाडि चाहिँ पपुलेसन यति थियो भनेपछि इनिसियल पपुलेसन पी भनेको थाहा भयो। अनि चाहिँ त्यस पछाडिको 3 वर्षमा चाहिँ के भएछ भन्दाखेरि पहिलो वर्ष चाहिँ 2%ले फर्स्ट इयर चाहिँ 2%ले ग्रोथ भएछ, सेकेन्ड इयर चाहिँ 4%ले, अनि थर्ड इयर चाहिँ 5%, अलग अलग रेट दिएको छ, ग्रोथ रेट दिएको छ। So rate of increase in first year R1 भनेको 2%, त्यस्तै सेकेन्ड इयरको लागि R2 भनेको 4%, अनि थर्ड इयरको लागि R3 भनेको 5% है। त्यसपछि हामीले यहाँनिर के निकाल भन्यो भन्दाखेरि फाइन्ड the present population, अहिलेको पपुलेसन भनेको त्यो 3 वर्ष पछाडिको भयो, 3 वर्ष अगाडि पो यति थियो, अहिले कति भयो भनेपछि 3 वर्ष पछाडि भनेको अहिलेको पपुलेसन कति त, त्यो प्रेजेन्ट पपुलेसन पिटी निकाल्नु छ। हामीलाई थाहा छ अलग अलग रेट दिएको बेला चाहिँ यो रेट अफ ग्रोथ दिएको बेला चाहिँ यो लगाउनुपर्छ हैन, रेट अफ इन्क्रिज दिएको बेला यो लगाउनुपर्छ फर्मुला। त्यो फर्मुला लगायो, फर्मुला लगाउँदाखेरि भ्याल्यु पुट गर्दाखेरि चाहिँ हाम्रो आन्सर कति आयो त 1,67,076 आयो। So therefore the present population of the city is 1,67,076 भनेर हामीले यहाँनिर लेखिदियौँ है त। ल त्यसपछि क्वेसन नम्बर 9 मा पुगिसक्यौँ। क्वेसन नम्बर 9 मा in an insurance company established 3 years ago 10 agents were trained by all the branches throughout the country. Customers should be increased according as the market competition, so that from the very beginning a policy, एउटा पोलिसी रहेछ, a group of every 5 agents should add one more agent every year. यो पोलिसी रहेछ है त। पाँचजना एजेन्टले मिलाएर हैन, पाँचजना एजेन्टले मिलेर एउटा नयाँ एजेन्ट ल्याउनै पर्छ, जोड्नै पर्छ भन्ने एउटा के रहेछ त पोलिसी रहेछ हैन त्यो कम्पनीको। भनेपछि वाज इम्प्लिमेन्टेड, अनि यो लागू गरिएको रहेछ। अनि चाहिँ and the number of agents has been increase, how many agents are there in the company now भनेर हामीलाई भनेको छ। एकदमै सजिलो क्वेसन छ यसमा। सो हामीलाई चाहिँ सुरुमा बुझ्नुपर्ने कुरा यति भाषा छ, अब यसमा भाषा कन्फ्युज नहुनु होला। सुरुमा यति हेर्नु होला है, सुरुमा 3 वर्ष अगाडि चाहिँ यतिलाई ट्रेन गरेको रहेछ भनेपछि यति चाहिँ इनिसियल पपुलेसन त्यो यति रहेछ। So initial number of agent P भनेको चाहिँ 1000 हैन। त्यसपछि हामीलाई एउटा यहाँनिर के थाहा भयो भने 5जनाले चाहिँ एकजनालाई जोड्नुपर्छ। सो यहाँनिर every 5 agents add 1 new agent हैन, प्रत्येकले के गरे एउटा नयाँ थपे। सो इन्क्रिज रेट कति भयो त्यहाँनिर बढ्ला नि, एउटा नयाँ थप्दाखेरि बढ्छ। सो यहाँ 5जनाले कति थपे त 1 थपे। सो 1/5 लेख्यौँ फ्रेक्सनमा लेख्दाखेरि हैन, एउटा एजेन्ट आयो कतिले मिलाएर टोटलमा कति त 5ले मिलाएर। अब यति भयो, तर यो त फ्रेक्सनमा हो, यसलाई पर्सेन्टमा लगाउनुको लागि के गर्नुपर्छ 100%ले मल्टिप्लाई गर्नुपर्छ। अनि यो भनेको यसलाई चाहिँ डिभाइड गर्दाखेरि 20 एन्ड 21 जार 20% भनेको चाहिँ इन्क्रिज रेट कति रहेछ 20% रहेछ। सजिलो, अब त सकिहाल्यो नि। अब हामीलाई सोधेको के हो भन्दाखेरि how many agents are there in the company now, अहिले कति होला त, 3 वर्ष अगाडि 1000 थिए, अहिले कति होला भने 3 वर्ष पछाडिको निकाल भनेको। सो Number of agents after 3 years PT निकाल भनेको हो। We know that पीटीको फर्मुला थाहा छ हामीलाई चाहिँ, यसमा भ्यालु पुट गरेको भनेपछि कति आउने रहेछ? 1720 आउन, 28 आउने रहेछ। Therefore the number of agents in the company now is 1728 है। सजिलो थियो। त्यसपछि क्वेसन नम्बर बीमा a financial institution establish at the beginning of 2078 has 200 marketers है त। त्यसपछि चाहिँ आफ्टर सुरुमा चाहिँ कति त 200 मार्केटर्स रहेछन् है। After the expansion of the market of the institution of policy of, यहाँ पनि पोलिसी रहेछ हैन, policy of a group of every 5 marketers should add one more new marketer. 5 जनाले मिलेर एउटा नयाँ मार्केटरले, अगाडि एजेन्टको कुरा थियो, यहाँ मार्केटरको कुरा छ हैन। भनेपछि यो चाहिँ यो जुन एभ्री इयर चाहिँ ल्याउनुपर्छ भन्नेवाला इम्प्लिमेन्टेड गरिएको रहेछ, भनेको इम्प्लिमेन्ट गरिएको रहेछ। The number of marketers has been increase भनेपछि त्यसरी चाहिँ के हुन्छ त इन्क्रिज भयो। भनेपछि find how many marketers will be there at the beginning at the end of 2079। 78मा चाहिँ कति थिए भन्दाखेरि 200 मार्केटर्स थिए है। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यति छन् 278मा चाहिँ यति छन्। सुरुमा बिगिनिङमा ध्यान दिनु होला, बिगिनिङमा 2078 को सुरुवातमा भनेपछि वैशाख महिनातिर भनेपछि यति बिगिनिङमा छ कति छन् त 200 मार्केटर्स छन्। भने हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कति मार्केटर होला नि त कहिले भन्दाखेरि चाहिँ एन्ड अफ 2079, 2079 को लास्टमा कति होला त त्यो निकाल्नु छ है त। यहाँनिर ध्यान दिनुपर्ने कुरा म भन्छु हजुरलाई, हेर्नुहोस् here initial number of marketer हामीलाई थाहा छ पी भनेको 200 हो। अनि हामीलाई के भनेको छ एउटा पोलिसी दिएको थियो नि त त्यहाँ every 5 marketers add 1 new marketer होइन, त्यहाँ एक गर्नुपर्छ भनेको थियो। सो यहाँ एभ्रीले 5 मार्केटरले एभ्री 5 मार्केटर्सले के गर्यो एउटा नयाँ मार्केटर एड गर्यो होला। सो त्यो लेखेको त्यहाँ हामीले भनेको कुरा अनुसार लेखेको यो एउटा फाइभको जनाको ग्रुपले चाहिँ एउटा नयाँ मार्केटर एड गर्यो होला भनेर लेखेको। सो यहाँनिर आर भनेको हामीलाई थाहा भयो 1/5 भनेपछि एउटा मार्केटर एड हुन्छ 5 जनाले मिलाएर 1/5। यसलाई चाहिँ पर्सेन्टमा लगाउनको लागि 100%। सो are यसरी नै निकाल्ने हो है त, आर निकाल्ने तरिका भनेको यही हो, ध्यान दिनु होला यसमा। सो यहाँ त्यहाँ 20%, ठिक छ, 20% चाहिँ ग्रोथ रेट रहेछ। भनेपछि टाइम कति होला त? अब टाइम हेर्दाखेरि यहाँनिर चाहिँ धेरै विद्यार्थीहरूले यहाँ 78 यहाँ 79 भनेको 1 इयर लेख्छन्, त्यो गलत भयो त्यहीँ सक्यो। त्यहाँनिर कसरी भन्दाखेरि चाहिँ बिगिनिङ भनेपछि वैशाख महिना 2078 भर्खर सुरु भयो होइन, सुरुवातमा 2078 को सुरुवातमा भनेपछि त एउटा त 2078 देखि 79 पुगन्जेलसम्म, 79 पुगन्जेलसम्मको 1 इयर त यहाँ भइहाल्यो, ठिक छ समय। अर्को यहाँनिर हामीलाई के एन्ड अफ 2079 भनेपछि 2079 को एन्ड भनेपछि त्यो लास्टतिर पनि एक वर्ष त अझ बढिहाल्यो। एक त 78 को सुरुवातदेखि 79 को सुरुवातसम्म एक भइहाल्यो, एक इयर त भइहाल्यो नि, 1 इयर भइहाल्यो। अनि 79 को सुरुवातदेखि 79 को एन्डसम्म चाहिँ एक अझ आइहाल्यो भने टोटल 2 इयर्स हो। सो टाइम कति त टी भनेको चाहिँ 2 इयर्स है। Number of marketers at the end of 2079 PT निकाल्नु पर्ने छ, त्यसको फर्मुला लगाएर यहाँनिर खालि भ्यालु निकालेको सजिलो छ, यो त हजुरले मजाले बुझिहाल्नुहुन्छ। 288 रहेछ। Therefore the number of marketers at the end of 2079 is 288। अब क्वेसन नम्बर 10 मा the population of a rural municipality is increasing by 10% every year. At the end of 2 years the population reach to 30,000. If 5,800 migrated to the place finally find the initial population भनेर हामीलाई भनेर भनेको छ। एकदमै सजिलो छ, यसमा के गर्ने हेर्नुहोस्, सुरुमा बुझौँ एक केही कुराहरू। यहाँनिर चाहिँ ग्रोथ रेट दिएको छ 10% होइन। So population growth rate R भनेको चाहिँ 10% भइहाल्यो। अनि यहाँनिर चाहिँ यो 30,000 चाहिँ के भएछ त 2 वर्ष पछाडि चाहिँ पपुलेसन कति भएछ 30,000 भएछ। सो 2 वर्ष पछाडिको पपुलेसन दिएको छ। So population after 2 years P2 भनेको चाहिँ 30,000 भइहाल्यो। अनि यहाँ 2 वर्ष पछाडि भनेपछि टाइम पनि 2 इयर्स नै भइहाल्यो होइन। अब यहाँनिर चाहिँ यो 5,800 चाहिँ के भयो माइग्रेटेड भएका हुन् भनेको माइग्रेट गरेर आएका भनेको बसाइसराई गरेर आएकावाला हुन् होइन। टु the place भनेको चाहिँ आएका हुन्, त्यो प्लेसमा आएका हुन्। सो यहाँ to the place, so migrated to the place भनेको यति चाहिँ आएका हुन्, इन भएका हुन्। सो माइग्रेटेड पपुलेसन भनेको एम इन भयो, यहाँनिर इन भयो कि आउट भयो, कि त बसाइसराई गरेर आउँछन् या त बसाइसराई गरेर जान्छन् होइन। सो बसाइसराई गरेका यहाँनिर टु the place भनेपछि गरेर आएका हुन्, इन भएका हुन्। सो इन लेखेको, कहिले काहीँ गएकोवाला दिन्छ त्यो बेला चाहिँ हामीले आउट लेख्छौँ है त। सो एम इन चाहिँ कति हुन्छ यति चाहिँ आएका रहेछन् भनेर हामीलाई यहाँनिर भनेको छ। सो इनिसियल पपुलेसन हामीले निकाल्नु पर्ने छ होइन, किनकि यहाँ त्यही भनेको इनिसियल पपुलेसन पी निकाल्नु पर्ने रहेछ भनेर भनेको छ। अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो 30,000मा कस्ता हुन् भन्दाखेरि 30,000 चाहिँ के हो भन्दाखेरि चाहिँ यो माइग्रेटेड पपुलेसन सहितको पपुलेसन चाहिँ 30,000 हो। 2 वर्ष पछाडि होइन, 2 वर्ष पछाडि चाहिँ यति भयो। यसमा चाहिँ ग्रोथ भएर पनि भएको हो, सँगसँगै जो इनिसियल पपुलेसन थियो इनिसियल पपुलेसनमा ग्रोथ हुँदा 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 केही त्यो ग्रोथवाला छन् यसमा। अनि सँगसँगै जुन यो 5800 माइग्रेटेड गरेर आएका छन्, बसाइसराई गरेर आएका छन्, यो पनि यसैमा हुन्। भनेको 30,000 भनेको चाहिँ 30,000मा चाहिँ यो पनि छ, त्यही भएर पहिला यसलाई हटाउनु पर्यो। So population before migration, migration नहुँदाको population जुन पिटी हुन्छ त्यो पिटी निकालौँ है त। सो यो भनेको चाहिँ 30,000मा यसलाई चाहिँ हटाइदिने, माइनस गरिदिने। सो माइनस गर्दाखेरि 24,200 चाहिँ त्यो गाउँको मात्र पपुलेसन भयो अथवा त्यो गाउँपालिकाको मात्र पपुलेसन भयो है त। सो we know that, हामीलाई के थाहा छ त, त्यो पिटीको फर्मुला थाहा छ। सो पिटीको भ्यालु भर्खरै निकालेका छौँ, त्यो भ्यालु राख्ने। पी भनेको चाहिँ हामीले निकाल्नु पर्ने हो, आर भनेको चाहिँ 10 छ, सो यहाँनिर आरको ठाउँमा 10, अनि टाइम भनेको चाहिँ हेर्नुहोस् त 2 छ, सो टाइमको ठाउँमा 2। त्यसपछि यो सेमै छ, अनि यो भित्रको यत्तिकै क्यालकुलेटरमा टाइप गर्नुलाई यति आउँछ। त्यसपछि यो पीको भ्यालु निकाल्नु छ भने मल्टिप्लाईवाला यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ। सो यसलाई चाहिँ डिभाइड गर्ने पीले, सो पीको भ्यालु 20,000 आउँछ। So therefore the initial population was 20,000। कति रहेछ त इनिसियल पपुलेसन? 20,000 रहेछ भनेर हामीले यहाँनिर भनिदियौँ। त्यसपछि क्वेसन नम्बर 11मा चाहिँ after continuous inflation of American dollar at the rate of 5% per annum in 2 years it becomes $1 equal to Rs 1120. Before 2 years, how much Nepali currency was equal to $1 भनेर हामीलाई यहाँनिर भनेको छ। एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन यसमा। हेर्नुलाई के गर्ने? सो सुरुमा त हामीलाई प्रेजेन्ट एक्सचेन्ज रेट दिएको छ। अहिलेको चाहिँ एक्सचेन्ज रेट छ नि त, कति बनेछ अहिलेको एक्सचेन्ज रेट? यति बनेको छ। सो एक डलरको चाहिँ यति नेपाली रुपियाँ दिनुपर्छ। सो प्रेजेन्ट एक्सचेन्ज रेट जुन प्रेजेन्ट रेट छ हैन, केही समय पछाडिको रेट दियो भने त यति, सुरुमा त यति थिएन हैन, सुरुमा यति थिएन भने चाहिँ हामीले चाहिँ अब हामीलाई चाहिँ के भन्यो, 2 इयर्समा चाहिँ यति भएको, सो सुरुमा यति थिएन, त्यो भनेको चाहिँ 120, अहिलेको चाहिँ यति भएको। सो पिटी चाहिँ 120 भइहाल्यो। इन्फ्लेसन रेट भनेको चाहिँ 5% छ हैन, यहाँनिर चाहिँ 5% इन्फ्लेसन रेट छ। अनि त्यसपछि टाइम चाहिँ कति त, टाइम कति हो, 2 इयर्समा चाहिँ यति बनेको हो नि त। सो टाइम चाहिँ कति त, 2 इयर्स भइहाल्यो है। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि बिफोर 2 इयर्स, 2 वर्ष अगाडिको भनेको त इनिसियल अथवा प्रिभियस इनिसियल अथवा प्रिभियस अथवा इनिसियल जुन एक्सचेन्ज रेट छ त्यो निकाल भनेको। अहिलेको प्रेजेन्ट एक्सचेन्ज रेट त 120 छ एक डलरको हैन, 5% इन्फ्लेट भएर चाहिँ के भयो त, यति भयो रेट। तर 2 वर्ष अगाडि चाहिँ कति थियो त, कम होला नि, हो त्यो निकाल्नु पर्यो कि त्यो प्रिभियसवाला निकाल्नु पर्यो। We know that पीटीको फर्मुला लगाउने हो यसमा। सो यहाँ पीको भ्यालु निकाल्नु त हजुरलाई आइहाल्छ है त, यताउता गरेर चाहिँ गर्नुपर्छ नि त। सो यसमा चाहिँ हजुरले थाहा पाउनुहुन्छ पी भने चाहिँ 108.84 रुपिज रहेछ बिफोर 2 इयर्स। नेपाली रुपिज कति दिनुपर्ने रहेछ त, 108.84 was equal to $1 हैन। त्यो अमेरिकन डलर युएस डलरको एक डलरको कति दिनुपर्थ्यो, 2 वर्ष अगाडि चाहिँ यति दिनु पर्थ्यो, अहिले चाहिँ बढेर चाहिँ 120 दिनुपर्छ है त। त्यसपछि question number 12, the population of a village before 2 years was यति थियो, 2 वर्ष अगाडिको पपुलेसन यति थियो। The population growth rate is 6% per annum. 1 year ago 625 migrated to other places हैन, माइग्रेट भयो, अन्य गए है त, आउट भयो, अर्को प्लेसमा गए, आउट भइसके यति 625 माइग्रेटेड भनेपछि population migrated after 1 year कति त, 1 इयर अगो भनेपछि अब यहाँनिर ध्यान दिनुपर्ने कुराहरू विभिन्न कुराहरू छ, हजुर यहाँनिर गल्ती नगर्नु होला, सजिलो छ तर गल्ती नगर्ने, यहाँनिर ध्यान दिएर बुझ्दाखेरि सजिलै छ। यहाँनिर हेर्नु, सुरुमा त हामीलाई चाहिँ पपुलेसन 2 वर्ष अगाडिको पपुलेसन कति थियो, यति थियो। सो इनिसियल पपुलेसन थाहा भइहाल्यो, त्यो लेख्ने, लेख्दै जाने, पछि यहाँनिर क्वेसन पनि राम्ररी बुझिन्छ है त, पढ्दै लेख्दै गर्ने। अनि यहाँ ग्रोथ रेट पनि थाहा छ हामीलाई 6% हो, सो ग्रोथ रेट आयो भनेको 6% है। अनि यहाँनिर यति चाहिँ बसाइसराई गरेर गएका हुन्, सो यहाँनिर चाहिँ population migrated after 1 year M out कति त 625। अनि अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ find the number of present population of the village. अब त्यो भिलेजको चाहिँ अहिलेको प्रेजेन्ट पपुलेसन कति छ, प्रेजेन्ट पपुलेसन भनेको चाहिँ 2 वर्ष अगाडि पो यति थियो, अहिले कति छ भनेको पिटी निकाल भनेको, पी चाहिँ दिएको छ होइन, यो पी चाहिँ दिएको छ इनिसियल पपुलेसन भनेपछि पी दिएको छ भने पिटी निकाल भनेको, यहाँनिर पिटी निकाल्नु पर्यो। अब डाइरेक्ट फर्मुला लगाएर बन्दैन, यहाँनिर अलिकति केही काम गर्नुपर्छ। यहाँनिर हेर्नु होला, 2 वर्ष अगाडि यति थियो, त्यसपछि चाहिँ के भयो, ग्रोथ भयो होला नि 6%ले। सो ग्रोथ हुँदा हुँदा एक वर्ष पछाडि, ठ्याक्कै एक वर्ष पछाडि चाहिँ यतिजना त गइसके त्यो गाउँबाट, यतिजनामा चाहिँ केही मान्छेहरू ग्रोथ भयो होला। अब कति ग्रोथ भयो त्यो निकालौँ। Now population after first year, first year भनेपछि एक वर्ष पछाडिको चाहिँ पपुलेसन कति होला त, सुरुमा 2 वर्ष अगाडि पो यति थियो, एक वर्ष पछाडि त अलिकति बढ्यो होला, 6% बढ्नु भनेको कति हो त त्यो निकालौँ। सो यहाँनिर त्यो पिटी टीको ठाउँमा चाहिँ हामीले सुरुको इयरको P1 निकालौँ। सो पी भनेको चाहिँ कति छ, यति छ, त्यो भ्यालु राखेको। आर भनेको चाहिँ 6 छ, आरको ठाउँमा 6, टाइम भनेको चाहिँ कति हो, 1 हो। सो टाइम भनेको चाहिँ 1, किन हामीले फर्स्ट इयरको निकाल्दैछौँ, सो 1 लेख्ने है। अनि यहाँ P1 भनेको चाहिँ यो हिसाब गर्दाखेरि 33,125 आउँछ। अब यहाँ यो किन निकालेको भन्ने डाउट आउला मनमा, किन भन्दाखेरि एक वर्ष अगाडि भने अथवा यो समयभन्दा एक वर्ष पछाडि, अहिलेको भन्दा एक वर्ष अगाडि, जुन त्यो एक वर्षको समय थियो नि त, त्यो एक वर्ष अगाडि चाहिँ के भएको थियो भन्दाखेरि यतिजनाले गाउँ छोडेर गएका थिए भनेपछि गएकावालालाई त घटाउनु पर्छ नि त। यतिजनामा त्यो गाउँबाट छोडेर गएकावाला घटाउनु पर्छ। सो पहिला त एक वर्ष पछाडि कतिजना थिए अनि त्यसमा चाहिँ 625 जना चाहिँ गाउँ छोडेर गए भनेपछि पहिला कतिजना थिए त्यो त थाहा हुनु पर्यो। कतिजनामा चाहिँ 625 घटाउने थियो, त्यसको लागि त हामीले निकाल्नु पर्यो नि। एक वर्ष अगाडि चाहिँ जुन पपुलेसन थियो त्यो कति थियो होइन, त्यो निकालेको। सो एक वर्ष पछाडि अथवा यहाँ अहिलेको प्रेजेन्टभन्दा एक वर्ष अगाडि, त्यो अगाडिको 2 वर्ष चाहिँ गयो भनेपछि होइन, सुरुको 2 वर्ष गयो भने त्योभन्दा एक वर्ष पछाडिको पपुलेसन यति रहेछ। आफ्टर माइग्रेसन कति भएछ त यो P1 को भ्याल्यु, त्यसमा चाहिँ के गर्ने, यो माइग्रेसन गरेर गएकावाला यसलाई सब्ट्र्याक्ट गर्ने भनेपछि 32,500 चाहिँ यसको आन्सर भएछ। भनेपछि माइग्रेसन गरिसकेपछि यति चाहिँ के रहेछन्, बाँकी रहेछन्। अब ग्रोथ हुने चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति अब कम हुने हो ग्रोथ। अगाडि त 6% नै हुन्थ्यो, पर्सेन्ट त त्यति नै हो, तर चाहिँ अहिले मान्छेको सङ्ख्या कम आउँछ। किन? किनकि अगाडि यति थिए, अब यही बसाइँ सराएर नगएका यतिजना चाहिँ नगएका भए अलिकति मान्छेको आन्सर बढी आउँथ्यो, तर अब चाहिँ यतिजना गइसक्यो भनेपछि त्यही भएर यसलाई चाहिँ घटाएर चाहिँ यति भयो। अब यो भनेको हाम्रो चाहिँ अहिलेको ठ्याक्कै पपुलेसन, अहिलेको जुन भनेको जुन इनिसियल पपुलेसन छ त्यो भनेको यो राख्ने है त। अब हामीले चाहिँ यहाँनिर अगेन प्रेजेन्ट पपुलेसन, अहिलेको भर्खरको पपुलेसन निकाल्नको लागि हामीले जुन पिटी छ पिटीको फर्मुला लगाउने, त्यसमा चाहिँ हामीले यो पीको ठाउँमा चाहिँ यो वाला पी नराख्ने हो, यो पी राख्ने होइन, किनकि यो पीको त युज भइसक्यो। अब हामीले चाहिँ नयाँ आएको छ यो पीको मान, यो वाला मान पनि राख्ने होइन है, फेरि यो वाला राख्ने हो, किनकि यतिजना त छैनन् नि त्यो गाउँमा, यतिजना त गइसके, आउट भइसके, यतिजना त गइसक्यो भनेपछि यो घटाएको वाला होइन, यो सब्ट्र्याक्ट गरेको वाला पपुलेसनलाई चाहिँ यहाँनिर राख्नुपर्छ होइन। यो P1 को ठाउँमा चाहिँ हामीले यसलाई चाहिँ राख्ने। अनि आर भन्नु चाहिँ त्यो 6% हो, टाइम चाहिँ 1 वर्ष भयो होइन, 1 इयर भयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ यति आन्सर आउँछ। Therefore present population of the village is 34,450। यति हामीले मजाले लेखिदियौँ, हजुरले मजाले बुझिहाल्नुहुन्छ होइन। यति क्वेसन बताइसक्यो भने चाहिँ यो क्वेसन त हजुरले कसो नबुझ्नु होला र, सजिलै त थियो नि। अब क्वेसन नम्बर 13 मा district had 3,75,000 population before 3 years. If 1,480 migrated to the village at the end of 2 years and 2,750 died due to the natural disaster in and yearly population growth rate is कति त 2%, then find the number of present population of the district भनेर भनेको छ। अब यहाँनिर सजिलो सजिलो कुराहरू दिएको छ, हेर्नु होला है। अब जुन इनिसियल पपुलेसन थियो त्यो यति भयो, त्यही भएर इनिसियल पपुलेसन पी भनेको चाहिँ यो लेखिहाल्यौँ होइन। अनि यहाँनिर चाहिँ हामीलाई चाहिँ ग्रोथ रेट पनि दिएको छ, कता छ ग्रोथ रेट, यहाँनिर 2% हो। सो ग्रोथ रेट are भनेको 2%। अनि माइग्रेटेड भएर आएका छन् भनेर छ टु the village, कति त यति हुन्, सो त्यसलाई चाहिँ लेखिहाल्यौँ, एमिन भयो। अनि डेथ पनि भएका छन्, यति मरेका पनि छन्, सो डेथ हुनेवाला यो यति हो, यसलाई डी भन्यो सिम्बलमा। त्यही प्रेजेन्ट पपुलेसन निकाल्नु पर्ने छ है त, प्रेजेन्ट पपुलेसन पिटी निकाल्नु पर्ने छ, एकदमै सजिलो छ है। यसमा चाहिँ हामीले चाहिँ नाउ सुरुमा त हामीले यहाँनिर 2 वर्षको पछाडि के भयो भन्दाखेरि चाहिँ होइन, 3 वर्ष अगाडि यति थिए है, अनि चाहिँ 2 वर्षको एन्डमा के भयो भन्दाखेरि यतिजना त मरिहाले होइन, अनि यतिजना आइहाले, यतिजना गए, यतिजना चाहिँ आए भनेपछि 2 वर्षको लास्टमा भएको। सो 2 वर्षसम्मको पहिला त पपुलेसन निकाल्नु 2 वर्षको लास्टमा। So population after 2 years P2 निकालौँ सुरुमा। सो त्यसको लागि हामीले त्यही फर्मुलालाई युज गरौँ। पी भनेको चाहिँ यस इनिसियल पपुलेसन राखेको, आर भनेको चाहिँ हामीलाई थाहा नै छ, रेट ग्रोथ रेट 2%, अर्को ठाउँमा चाहिँ 2, टाइम भनेको चाहिँ त्यही 2 वर्षको निकाल्छ 2। यसलाई क्यालकुलेट गर्दाखेरि 3,90,150 आउँछ। अब माइग्रेसन भइसकेपछि अनि डेथ भइसकेपछि पपुलेसन कति भयो त, यो P2 को भ्यालु कति भयो त्यो भनेको चाहिँ यति छन् अहिले होइन। अब त्यो माइग्रेसन भनेको आइसकेपछि र गइसकेपछि कति भइसक्यो त, त्यो यो लेखिहाल्यौँ। अनि इन भनेको चाहिँ यति आएका हुन् होइन, यहाँ एमिन यति हो। सो डेथ कति भएको, यतिको डेथ भएको थियो। सो यसमा चाहिँ यो सब जोड घटाउ गरेर होइन, सब कुछ गरेर चाहिँ कति आउँछ सिम्प्लिफाई गरेर 3,88,880 आउँछ। अब 2 वर्ष पछाडि यति पपुलेसन छ है त त्यो गाउँमा, गाउँ नै हो कि यो डिस्ट्रिक्ट है, त्यो जिल्लामा चाहिँ यति पपुलेसन छ। अगेन अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले 3 इयर्स मध्ये त 2 इयर्स त युज गरिसक्यौँ, अब 1 इयर बाँकी छ। So population after 1 next year भनेपछि दोस्रो वर्ष चाहिँ अब बाँकी रहेको एक वर्षमा पपुलेसन कति होला त, त्यो फर्मुला लगाएको, टाइमको ठाउँमा 1 छ, यो P2, यो यहाँनिर चाहिँ पीको ठाउँमा P2 लेख्ने, P2 भनेको चाहिँ यो छ, यसको भ्यालु राखेको, आर भनेको 2 छ, यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ। अब पोइन्टमा त पपुलेसन लेख्न मिलेन, so this is nearly equal to 3,96,658 है त। त्यो प्रेजेन्ट पपुलेसन चाहिँ यति रहेछ भनेर हामीले यहाँनिर भन्न मिलिहाल्यो। त्यसपछि क्वेसन नम्बर 14मा, at the beginning of 2075 BS, the population of a metropolitan city was 5 lakh. At the end of 2077 BS, the population of the city was यति। What was the population growth rate? Growth rate निकाल भन्यो। If the population increases in the same way, what will be the population of the city at the end of 79? यसमा चाहिँ 2079मा कति, त्यसको लास्टमा कति पपुलेसन होला भनेर भनेको छ। एकदमै सजिलो छ, यसमा म फटाफट हजुरलाई बुझाइदिन्छु। जुन त्यो सिटी थियो होइन, त्यो मेट्रोपोलिटन सिटीको चाहिँ यति चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इनिसियल पपुलेसन दिएको 5 lakh. So population at the beginning of 2075 BS, 75 बिएसको बिगिनिङमा चाहिँ पपुलेसन 5 लाख थियो। अनि चाहिँ अब यहाँनिर चाहिँ जुन 77को एन्डमा चाहिँ पपुलेसन होइन, बिगिनिङमा चाहिँ होइन, कति बिगिनिङमा, यसको यति सालको बिगिनिङमा चाहिँ यति थियो, अनि यतिको एन्डमा यति भइसक्यो। त्यो चाहिँ हामीलाई चाहिँ यहाँ पिटी पनि दिएको। टाइम चाहिँ कति त अब यसको 75को सुरुवातदेखि, सुरुवात भनेपछि एउटा त 75 पुरै भइहाल्यो, त्यसपछि 76 आउला, त्यसपछि 77को एन्डसम्म 3 इयर्स, एउटा 75, एउटा 76, एउटा 77, 3 इयर्स भयो। सो टाइम 3 इयर्स। अब हामीलाई ग्रोथ रेट निकाल्नु भनेको छ, त्यो ग्रोथ रेट निकाल्नुको लागि हामीलाई पिटी दिएको छ भने पिटीकै फर्मुला युज गर्ने, त्यो अगाडिको जस्तै सेम प्रोसेस हो, भ्याल्यु पुट गरेको यसमा। अब यसलाई अर्को साइडमा लगेर डिभाइड गरेको, यो यता छँदैछ। त्यसपछि चाहिँ यो डिभाइड गर्दाखेरि यति हुन्छ, यहाँ पावरमा चाहिँ 3 हुन्छ। यहाँ क्युब छ भने यहाँ पनि क्युब बनाउने। यो कतिको क्युब हो भन्दाखेरि 1.1को क्युब हो। हजुरले क्यालकुलेटरमा चाहिँ क्युबिक रुट निकाल्नु होला है, यसरी क्युबिक रुट निकाल्नु होला। यहाँतिर चाहिँ क्युबिक रुट छ होइन, क्युबिक रुट निकालेर चाहिँ यो कतिको क्युब निकाल्न सक्नुहुन्छ, 1.331 यसरी नै टाइप गर्नु होला। यो कति आउँछ त 1 पोइन्ट, सो 1.1को क्युब भनेको यो रहेछ। सो हामीले चाहिँ यसको ठाउँमा 1.1 क्युब लेख्न आउँछ, यो सेमै छ। अब यहाँ पावर सेम छ भने बेस पनि सेम हुन्छ। सो यहाँनिर चाहिँ यो इक्वल टु यो लेख्ने। अब यहाँबाट हजुरले सल्भ गरेर चाहिँ आरको भ्यालु कति निकाल्न सक्नुहुन्छ, 10% निकाल्न सक्नुहुन्छ। Therefore population growth rate is 10% per annum भनेर भनिहाल्यौँ। अब यही रेटले चाहिँ बढ्यो, 10% नै बढ्यो भनेपछि 2079को एन्डमा कति होला त? 77को एन्डमा त कति छ भन्दाखेरि यति छ। अनि 2079को एन्ड भनेपछि 2 वर्ष अझै थप्यो भनेपछि त्यो 2 वर्षमा कति पुग्ला त, त्यो निकाल भनेको छ। एकदमै सजिलो। अब population at the end of 2077 BS भनेको हामीलाई थाहा छ होइन, 77को एन्डमा कति थियो, यति दिएको थियो क्वेसनले होइन, जुन योवाला पपुलेसन दिएको थियो नि, यो पिटी भन्ने वाला, यो पिटी भनेको यति थियो नि पपुलेसन, यो पिटीवाला चाहिँ अब हाम्रो चाहिँ यो जुन थियो नि त, यसलाई चाहिँ यहाँनिर लेखेको है त। अब पिटी नलेखेर पी लेख्नु पर्यो, किनकि अब हाम्रो लागि त इनिसियल पपुलेसन हो नि त यो पनि होइन। 2079को लागि क्यालकुलेट गर्दैछौँ भने यो वाला त अब इनिसियल भइहाल्यो। 77मा भनेको अहिले मानौँ हामी 77मा छौँ भने 77मा कति पपुलेसन छ, यति पपुलेसन छ, त्यो भनेको इनिसियल पपुलेसन भइहाल्यो। सो फाइनल पपुलेसन अर्को भयो है त, पिटी अर्कोलाई भन्ने, यो चाहिँ इनिसियल पपुलेसन पी भन्ने। ग्रोथ रेट त्यही भइहाल्यो, सेम रेट भनेको छ 10%। टाइम चाहिँ अब 2 इयर्स, किनकि 77को एन्डदेखि 79को एन्डसम्म त 2 इयर्स हुन्छ। सो we know that. अब पिटी निकाल्नु छ, पिटीको फर्मुला लगाएको, पिटीको फर्मुलामा चाहिँ यो भ्यालु सबै पुट गरेको, पी भनेको चाहिँ यति हो, आर भनेको चाहिँ 10% हो, टाइम भनेको चाहिँ 2 इयर्स हो। अनि यसलाई हजुरले क्यालकुलेट गर्दाखेरि यो लेख्ने, अनि यसलाई चाहिँ यता लेखेको। हजुरले इक्जाममा एक दुईवटा स्टेप बढी देखाए फरक पर्दैन, बरु बढी नै देखाउनु होला, यो लेख्नु होला, अनि यो ब्राकेटभित्रको क्यालकुलेट गरेर यहाँ लेख्नु होला। यो दुइटाको मल्टिप्लाई गर्दाखेरि चाहिँ 8,05,255 आउँछ। Therefore the population at the end of 2079 BS will be 8,05,258 भनेर 55 भनेर हामीले यहाँनिर भनिदियौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज मैले पढाएको क्वेसनहरू हजुरलाई बुझियो होला। यस्तै क्वेसन हजुरको पछि इक्जाममा पनि आउनेछन्, त्यहाँ पनि हजुरले सल्भ गर्नुहोला। यदि आजको भिडियो मन पर्यो, यस्तै भिडियो हजुर चाहनुहुन्छ भविष्यमा भनेपछि सो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा हजुरले प्यारो कमेन्ट गर्नुहोला। धेरै मेहनत लाग्छ भिडियो बनाउनुको लागि, प्लस धेरै अन्य कामहरू पनि गर्नुपर्छ भिडियो सम्बन्धित। सो हजुरले एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला हाम्रो मोटिभेसन बढाउनुको लागि। अनि सँगसँगै आफ्नो क्लासमा पनि जति पनि साथीहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ हाम्रो यो भिडियोको लिङ्कलाई सेयर पनि गरिदिनु होला। र सँगसँगै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। र अर्को भिडियो हामीले चाहिँ एक्सर्साइज 3.2 को ल्याउनेछौँ, अथवा हजुरलाई अर्को अन्य कुनै एक्सर्साइजको सोल्युसन चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.